अघि चाहिँ मलाई यति साह्रो हतार भयो कि म घरमा आउँदा आउँदै फोन आइपुगेको थियो है। हाम्रो वुमन्सको, हाम्रो डिएनसिएफको चाहिँ उयो के पो, हाम्रो टर्न आउनु आँट्यो, किन हाम्रो ओपनिङ, हाम्रो वर्सिप हाम्रै थियो र चाहिँ हाम्रो टर्न आयो भनेर म चाहिँ यति स्पिडमा कुदेँ। मैले तपाईँहरूलाई मेरो ओटिटी पनि देखाउनु पाइनँ है, र मैले अहिले चाहिँ सानो क्लिक गरेर हालेको छु। अनि वन्स अगेन तपाईँहरूलाई ह्याप्पी वुमन्स डे है। मेरो चाहिँ एकदमै ब्लेस तरिकाले आजको मान्छेहरूले संसारमा आज धेरै तरिकाले वुमन्स डेहरू सेलिब्रेट गर्यो होला है। र सबैको आफ्नो आफ्नो तरिकाले है, र सबैलाई वुमन्स डेको शुभकामना है। र तपाईँ हामीहरू यसरी नै स्ट्रङ हुँदै जानुपर्छ है। हामी आमा दिदीबहिनीहरू जतिजना पनि छ है, सङ्घर्षदेखि डराउनु हुँदैन है। र मैले चाहिँ एकदमै ब्लेस तरिकाले आज मेरो सेलिब्रेसन भयो है। मैले चाहिँ लाइफमा फर्स्ट एन्ड एभर भनौँ न, मैले योभन्दा अगाडि मैले यस्तो तरिकाको चाहिँ अब हाम्रो हुन्थ्यो, ग्रुपिङहरू हुन्थ्यो, अर्कै तरिकाको हाम्रो हुन्थ्यो, तर आज चाहिँ मैले एकदम ब्लेस्ड भएँ म चाहिँ। कतिवटा एकदमै हामीले नजानेको कुरा, ज्ञानको कुराहरू सुन्नुमा त्यो सबै मैले क्लिप बनाएको छु है। त्यो चाहिँ म तपाईँहरूलाई हालिदिन्छु। हामी आमाहरूले हाम्रो आफ्नो शरीरलाई कसरी, मतलब कसरी याद गर्नुपर्ने, केयर गर्नुपर्ने। हामी अरूको चाहिँ, हामी आमाहरू सेक्रिफाइस गर्छौँ, हामी अरूको लागि, बुढाहरूको लागि, नानीहरूको लागि भनेर हामी है एकदमै छिटो बिमारहरू भयो भने हस्पिटलहरू कुदाउनु गर्छौँ। तर हामी आफ्नो चाहिँ हामीलाई केही भयो भने हामी कहिल्यै पनि हस्पिटल जानु, डक्टर देखाउनु भन्ने हामी हमेसा पछाडि हुन्छौँ। र आजको जुन चाहिँ हाम्रो सेमिनार थियो, वुमन्सहरूको सेमिनार थियो, हाम्रो जुन चाहिँ चर्चले अर्गनाइज गरेको थियो, युएनसीले है, एकदमै त्यो कुराले चाहिँ एकदम म ब्लेस्ड भएँ। र मैले मात्रै यो कुराहरू सीमित मेरोमा मात्रै राख्नु चाहिँ, यो चाहिँ मलाई लाग्छ फेरि मैले अन्याय गर्छु है मेरो सब्सक्राइबर्सहरूलाई। म तपाईँहरूलाई पनि यो कुराहरू बाँड्न चाहन्छु र आज मैले एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियोहरू है क्लिक गरेको छु र तपाईँहरूले यो भिडियो चाहिँ एकदमै स्किप नगरिकन एकदमै ध्यानसँगले चाहिँ सुन्ने। आजको भिडियो चाहिँ तपाईँहरूले अलिकति पनि त्यसलाई स्किप गर्नुभयो भने धेरै कुरा मिस गर्नुहुन्छ है। म चाहिँ विशेष गरिकन मेरो भ्युवर्सहरूलाई है, मेरो आमा दिदीबहिनीहरू जतिजनाले मेरो हेर्नुहुन्छ भिडियोजहरू, उहाँहरूलाई चाहिँ आजको भिडियोबाट चाहिँ धेरै नलेजको कुराहरू, धेरै ज्ञानको कुराहरू है, त्योहरू पाएको छु र तपाईँहरूलाई मैले सेयर गरेको छु। आशा गर्दछु तपाईँहरूलाई एकदमै आजको भिडियोले मन पराउनुहुन्छ र तपाईँहरूले मलाई माया गरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब दिनुहुन्छ भनेर। अब देखाउनु, काम त देखाउनुलाई त गरिन्छ होइन। अन्त हाम्रो चाहिँ काम रियालिटीको चाहिँ यो हो है। यो तपाईँहरूको चाहिँ दामी दामी हुँदै होला है, आज काम केहरू हुँदै होला। रियालिटी, वुमनहरूको रियालिटी चाहिँ यो हो है। रिल्समा अलग्गै हुन्छ। राम्रो बहिनीलाई देखाइदिएर।
आनन्द दाजु राखेको रहेछ भर्स मेटाउनु हो।
भुन्टी हौ।
ल, ल।
यसको त कतिवटा नाम छ, ह्याप्पी वुमन्स डे भन्नु सबैलाई। त्यसले भन्छ अरे ह्याप्पी वुमन्स डे।
भन्नु।
सबैजनालाई ह्याप्पी वुमन्स डे मेरो तर्फबाट।
म भुन्टीको तर्फबाट। म चाहिँ अहिले काम साम सकेर नुहाइ धुवाइ गरेर पनि है निस्केँ, नुहाइ धुवाइ बल्ल सक्यो। अब खाना खाएको छुइनँ र बहिनी आएपछि खाना खान्छु र के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, तपाईँहरूलाई देखाउँदै गर्छु। काम सकेर चाहिँ एकदम हल्का, एकदम शान्ति भइरहेछ। हवस्, हुन्छ त साथीहरू, भाइहरू सबैजना, तपाईँहरूको त लन्च भइसक्यो होला। अब कपाल पनि सुकाएर आएँ है, काम भ्याएर अब भर्खर लन्च।
भएको थियो होला भनेर। सबैभन्दा पहिला आजको दिन चाहिँ इन्टरनेसनली वुमेन्स डे हो, जो चाहिँ आज दिदीबहिनीहरूको दिन हो। मेरो तर्फबाट सबै दिदीबहिनीहरूलाई happy women's day.
Same to you.
अनि मलाई भर्खरै रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो यहाँ हाम्रो दिदीले, यदि तपाईँहरू हुन्छ। हजुर, धन्यवाद। हामीहरू सबै परमेश्वरद्वारा सृष्टि गरिएका अनि उहाँका मन्दिरहरू हौँ। हाम्रो शरीर चाहिँ कसलाई रिप्रेजेन्ट गर्दो रहेछ? परमेश्वरलाई रिप्रेजेन्ट गर्छ। अनि हामी जब पवित्र आत्मा भन्छौँ, पवित्र आत्मा मात्रै होइन, तर पुत्र परमेश्वर अनि पिता परमेश्वर पनि हाम्रो मन्दिरमा, हाम्रो यो शरीर रूपी मन्दिरमा चाहिँ उहाँ बास गर्नुहुन्छ। अनि यसलाई परमेश्वरले अलौकिक तरिकाले, यो शरीरको निर्माणलाई परमेश्वरले एकदमै अलौकिक तरिकाले सृजना गर्नुभएको छ, होइन? भजन सङ्ग्रह 139मा हेर्नु भने साँच्चै नै शरीरलाई हामीले ध्यान नदिँदाखेरि चाहिँ हुन सक्ने कन्सिक्वेन्समा चाहिँ क्यान्सरलाई चाहिँ मैले आज तपाईँहरूको सामने चाहिँ प्रस्तुत गर्दैछु। अनि प्रायः जसो महिलाहरू, हामीहरूलाई महिलाहरूमा हुने स्तनको क्यान्सर, ब्रेस्ट क्यान्सर अनि पाठेघरको, जो चाहिँ हिन्दीमा बच्चेदानीको क्यान्सर भनिन्छ, त्यो चाहिँ अधिकतर एकदमै माथिल्लो लेभलमा छ। जहाँ चाहिँ हामीले यो ग्राफलाई हेऱ्यौँ भने तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ, ब्रेस्ट क्यान्सरको जुन नम्बर छ लगभग 2 लाख छ। अनि त्यो चाहिँ हरेक वर्ष 2 लाख हो। अनि त्यसबाट हुने मृत्युदर चाहिँ आधीभन्दा बेसी हो। 2 लाख छ भने 1 लाखभन्दा बेसी, लगभग 1 लाख 60-70सम्मका मानिसहरूको हरेक साल ब्रेस्ट क्यान्सरबाट मृत्यु हुन्छ। अनि ब्रेस्ट क्यान्सर चाहिँ किन डरलाग्दो र भयङ्कर छ भन्दाखेरि 10 जना आइमाईहरूमध्ये चारजना आइमाई चाहिँ आफ्नो लाइफ टाइममा ब्रेस्ट क्यान्सर हुने सम्भावनामा जिइराखेका छन्। विचार गर्नुहोस्, हामी 10 जना छौँ, जसमध्ये चारजना। यदि यो कोठामा हामी 100 जना छौँ भने कतिजना ग्रसित हुन सक्नुहुन्छ? 40?
40।
अनि यो चाहिँ धेरै ठुलो आँकडा हो, अनि यो चाहिँ एउटा डरलाग्दो कुरो हो। हामीले यसबारेमा जान्न जरुरी नै छ। पहिलो कुरा चाहिँ, यदि हामीले क्यान्सर चाहिँ पहिलो स्टेजमा नै पत्ता लगायौँ भने चाहिँ उपचार चाहिँ के छ? पोसिबल छ, एकदमै सम्भव छ। जसको गवाही हामीलाई यहाँनिर छ, तर उहाँले आफ्नो थर्ड स्टेजमा भन्नुभयो, परमेश्वरको मिराकल्स हो, त्यसको लागि धन्यवाद दिनुपर्छ। कसैले भनेका छन्, मानिस खाना बिना, पानी बिना सायद बाँच्न सक्छ होला, तर आशा बिना चाहिँ एकछिन पनि बाँच्न सकिँदैन। अनि हाम्रो जीवनको आशा चाहिँ को हुनुहुन्छ? ख्रीष्ट येशू हुनुहुन्छ। त्यही भएर त्यो जिउँदो आशाले नै तपाईँ र मलाई जीवित राख्दछ। अर्को कुरा, हामी मान्छेहरू, हामी लेडिजहरूको लागि गुड न्युज चाहिँ यो हो, ब्रेस्ट क्यान्सर र पाठेघरको क्यान्सर चाहिँ फर्स्ट स्टेजमा थाहा पाउन सकिन्छ। गुड न्युज हो।
हजुर।
ताली बजाइदिनुहोस् न। तर अरू क्यान्सरहरू चाहिँ थर्ड स्टेज, फोर्थ स्टेज, जहाँ चाहिँ इलाज चाहिँ एकदमै जिरो सम्भावना हुन्छ, जहाँ चाहिँ ट्रिटमेन्ट चाहिँ जिरो हुन्छ। तर परमेश्वरले तपाईँ र मलाई अनुग्रह गर्नुभएको छ। होशेको 4 अध्यायको 6 पदले भन्छ कि मेरो प्रजा चाहिँ ज्ञानको कमीले चाहिँ के भइराखेको छ? नष्ट भइराखेको छ। त्यही भएर आज परमेश्वरले हामीलाई यो ठाउँमा ल्याउनु भएको छ कि हामी केही ज्ञानका कुराहरू पनि सिकौँ र हामी परमेश्वरको त्यो उच्चतम सृष्टि भएको कारणलाई त्यसलाई, त्यसको डिग्निटीलाई पनि मेन्टेन गरेर राखौँ। अनि वर्ल्डको आँकडामा इन्डियामा चाहिँ लगभग 65% आइमाई मान्छेहरू जसले ब्रेस्ट क्यान्सरको उपचार गरेका छन्, उनीहरूको सर्भाइभल रेट हो। यदि तपाईँहरू कसैको ब्रेस्ट क्यान्सर भएको छ, उनीहरू त्यसपछि बाँच्नुपर्छ। अनि त्यो बाँच्ने रेट चाहिँ 65% छ। तर हामी यही कुरा चाहिँ वेस्टर्न कन्ट्रिजहरूमा हेऱ्यौँ भने चाहिँ उनीहरूको चाहिँ 93 पर्सेन्टेज छ। उनीहरू लगभग 100को हाराहारीमा छ। तर हामी भारतमा बसेको कारण हाम्रो देशमा चाहिँ कति छ? 65% मात्रै छ। तर प्रियहरू हो, तपाईँ र म जस्ता स्त्रीहरू नै हौँ जसलाई हामीले इनिसिएट गर्‍यौँ भने यो सर्भाइभल रेट छ, 65बाट हामी 90सम्म खिचेर लान सक्छौँ। बुझ्नुभयो?
यस, हुन्छ, नेक्स्ट स्लाइड नानी। ल हेर्नुहोस्, ब्रेस्ट क्यान्सर देख्दै हुनुहुन्छ। चित्र देख्दा अलि डरलाग्दो पनि छ है। यसमा अलिकति ध्यान दिनुपर्ने कुरा, यतापट्टिको राइट ह्यान्ड साइडमा जो ड्रइङ छ, त्यसमा निपल्स लाइनको वरिपरि डक्टहरू छ पर्पल कलरको। त्यस बादमा ग्रिन कलरको जो डटहरू देख्दै हुनुहुन्छ, त्यो चाहिँ हाम्रो लिम्फ नोडहरू हो है। तपाईँहरूले यसलाई अलिकति स्ट्रक्चर बुझ्नुहोला। अनि यो ब्रेस्टको पुरै होल ब्रेस्टमा गाँठो चाहिँ कहीँ पनि हुन सक्छ। अब ब्रेस्ट क्यान्सर चाहिँ भन्दाखेरि चाहिँ हामीले थाहा पाउनुपर्ने कुरो चाहिँ के भने, ब्रेस्ट क्यान्सर चाहिँ प्रायः जसो सबैलाई हुन सक्ने, महिलाहरूलाई हुन सक्ने एकदमै सम्भावनाको कुरो छ। त्यसमा चाहिँ हामीहरू सबैजना डराउनु पर्छ, किनकि यसले चाहिँ हामीलाई के गर्छ, चान्सेस दिन्छ कि हाम्रो शरीरलाई नष्ट गर्न सक्छ। त्यही भएर ब्रेस्ट क्यान्सरमा चाहिँ के के लक्षण छ त भन्दाखेरि, देख्दै हुनुहुन्छ होला, सबैभन्दा तपाईँले त्यो चित्रलाई नोटिस गर्नु, जसमा चाहिँ एउटा अरेन्जसँग हाम्रो ब्रेस्टको चाहिँ कलर चाहिँ कम्प्यारिजन गरिएको छ। अरेन्ज देख्नुहुन्छ है, सुन्तला थाहा छ? सुन्तलाको बाहिरको, के भन्छ, छिल्का, त्यो चाहिँ जुन प्रकारले डट र त्यसको जुन कलर छ line, same as a breast क्यान्सरमा यस्तै प्रकारको देखिन्छ। यो चित्रलाई हेर्नुहोला। अनि साथसाथै गाँठो त हुन्छै हुन्छ, अनि रङ पनि के हुन्छ, लाली पर्छ भनेर। लाली बुझ्नुहुन्छ? कस्तो हुन्छ लाली? रातो है, रातो रङको हुन्छ। अनि दुखाइ पनि अवश्य हुन्छ। निप्पलबाट रगत र पिप निस्किन्छ, पानी पनि बग्न सक्छ। कहिलेकाहीँ त्यो निप्पल भित्र पनि धसेको हुनसक्छ, कहिलेकाहीँ ढुङ्गा जस्तो साह्रो पनि हुनसक्छ है। यी सबै चिन्हहरू चाहिँ ब्रेस्ट क्यान्सरको साइनहरू हो, ध्यान राख्नुहोस् है। सबैले बुझ्नुभयो कि भएन? अनि अघि मैले हरियो रङको जो चित्र भन्दै थिएँ, त्यो चाहिँ हाम्रो लिम्फ नोड हो, जो चाहिँ हामीले महसुस गर्यो भने हाम्रो शरीरभित्र भइराखेको हुन्छ। रक्त होइन, रक्तको बहाव जो हुन्छ, हामीहरूको रगत जसरी बग्छ, त्यसरी लिम्फ नोड पनि पानीहरूको है सञ्चार चाहिँ हाम्रो शरीरभरि गर्छ। तर त्यसको मेन गाँठो हुन्छ लिम्फको। हामीले घाँटीमा यसरी तपाईँले छाम्नुभयो भने यहाँ डल्लो भेट्टाउनुहुन्छ। अनि त्यस्तै गरी हाम्रो यहाँनिर काखीमा पनि सेम त्यो लिम्फको नोड हुन्छ र ग्रोइनमा पनि होइन, थाइसको छेउमा पनि त्यो नोड्स हुन्छ। ब्रेस्ट क्यान्सरमा स्टेज अनुसार बढ्दै जाँदा कतिपल्ट मान्छेको ब्रेस्टमा नभएर यो लिम्फमा पनि के हुन्छ, त्यसको असर परेको कारण, बढेको कारणले गर्दा यहाँनिर गाँठो हुन जान्दछ। ध्यान राख्नुहोला है। अगाडि बढौँ। अब तपाईँ र मैले ब्रेस्ट क्यान्सरको लक्षणको बारेमा जानेपछि के गर्नुपर्छ होला त? यहाँनिर यो चित्र दिएको छ, यसमा तपाईँहरू नलजाउनुहोस्। तपाईँहरूको सेल्फ डिग्निटी चाहिँ परमेश्वरले पहिल्यै दिनुभएको छ, तर त्यसलाई हामीले के गर्नुपर्छ? टेक केयर गर्नुपर्छ। यो चाहिँ स्ट्यान्डर्ड हो। ब्रेस्ट क्यान्सर चाहिँ पहिलो स्टेजमा नै के हुन्छ? थाहा लाग्छ। अनि त्यसको लागि तपाईँ र मैले गर्नुपर्ने खुदै आफैले आफ्नो स्तनको परीक्षण। अनि यो चाहिँ महिनामा हामीले एकचोटि गर्नै पर्छ है। तपाईँ र मैले हरेक स्त्रीले महिनामा एकचोटि गर्नै पर्छ। हामी सबै महिलाहरूको महिनावारी हुन्छ, हुन्छ है। जब हाम्रो महिना खतम हुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड, कुनै पनि दिन यस्तो हुन्छ होइन। सपोज मान्नु कतिजनाको फोर्थमा हुन्छ, चौथो दिनमा, कतिको पाँचमा, कतिको छ। जुन दिन तपाईँहरूको महिना खतम हुन्छ, त्यसपछि तपाईँको हातमा पाँचवटा औँला छ। 1, 2, 3, 4, 5 काउन्ट गरेपछि 5 डेजमा चाहिँ तपाईँले आफ्नो ब्रेस्टको सेल्फ एक्जामिन गर्न सक्नुहुन्छ। नानी, नेक्स्ट स्लाइड जाऊ त। यो है, सेल्फ एक्जामिन गर्न सक्नुहुन्छ। कहिले, कुन चाहिँ दिनमा?
5 डेज।
महिना खतम भएको पाँचौँ दिनमा। तर कतिजना लेडिजहरू यस्तो पनि हुनुहुन्छ होला जो 50 क्रस गरिसक्नुभयो, जसको चाहिँ महिनावारी बन्द भएको छ।
उहाँहरूले पनि यो गर्नुपर्छ, तर उहाँहरूको महिनावारी नहुने भएको भएर क्यालेन्डरमा एउटा डेटलाई फिक्स गर्नुपर्छ। फर्स्ट, सेकेन्ड, कुनै पनि दिन तपाईँले 5 तारिक राख्नुहोस्, 1 तारिक राख्नुहोस्, 10 तारिक, क्यालेन्डरमा सर्कल बनाउनुहोस् र त्यही दिन आफ्नो ब्रेस्टको एक्जामिन गर्नुहोस्। पहिलो तिनवटा चित्रमा पहिलो हात चाहिँ तल छ, त्यसपछि दोस्रो चित्रमा हात दुइटै पछाडि शिरमा छ, त्यसपछि तेस्रो चित्रमा दुइटै हात कम्मरमा छ। अनि त्यसपछि अगाडिको हेर्नुभयो भने नुहाउँदा या सुत्दाखेरि एउटा हात माथि छ र अर्को हातले ब्रेस्टको एक्जामिन गरेको छ। तलको चित्रमा चाहिँ सर्कुलर मोसनमा तपाईँले आफ्नो ब्रेस्टको एक्जामिन गर्नुपर्ने, लास्टमा चाहिँ निप्पललाई दबाएर हेर्नुपर्ने, किनकि त्यसबाट कुनै डिस्चार्ज त आउँदै छैन, कसैको पानी, कसैकोमा खुन, होइन, कसैकोमा पिपहरू, कुनै पनि प्रकारको चाहिँ त्यो डिस्चार्ज हुन सक्दछ। तपाईँले मैले यसलाई चाहिँ गर्ने हो भने हामी सबैजना रेडी हुनुपर्छ है म सँगसँगै। ल, एकछिन माइक बन्द गरौँ। चाहिँ यो टेस्ट चाहिँ सजेस्ट गरिँदैन, तर 40 प्लस भइसकेका सबै आइमाईहरूलाई, कतिजना 40 प्लसको हुनुहुन्छ? ल, तपाईँहरू सबैजनालाई दाल चाहिँ कुकरमा सिटी लागिसकेको छ है। गएर तपाईँहरूले चेक गर्न जरुरी छ। एभ्री 2 इयर्स, 2 वर्षमा एकचोटि म्यामोग्राफी गर्न जरुरी छ। यो तपाईँको हेल्थ चेकअपमा बकेट लिस्टमा आउने सबैभन्दा पहिलो टेस्ट हुनेछ, याद राख्नुहोस्, हरेक 2 वर्षको एकचोटि। अनि यो टेस्ट चाहिँ कति ठाउँमा महँगो छ, यदि तपाईँहरूलाई लाग्छ गर्न सक्नुहुन्न त्यो ठाउँहरूमा मलाई भन्नुहोस्, म सस्तोमा तपाईँहरूको यो जाँच गराइदिनेछु है। हुन्छ, कमसे कम डिस्काउन्ट रेटमा, किनकि म आफै गराउँदिनँ, तर त्यस्ता डायग्नोस्टिक सेन्टरहरू छ जहाँ हामीले पहिल्यैबाट एप्रोच गरेको कारणले उहाँहरूले त्यो सस्तोमा गराउनु। अनि यो टेस्ट 74 इयर्सको एजसम्म एभ्री 2 इयर्स गर्न जरुरी छ, बुझ्नुभयो? अनि साथसाथै त्यो महिलाहरू जसको घरमा मम्मी, यो चित्र गर्नुभयो। अनि हामीले जहाँ तलपट्टि देखेका छौँ, अनि राइटमा त्यो गोलो सर्कलमा देख्नुभएको छ कि छैन उतापट्टि, अनि दाना जस्तो फुल जस्तो यसो फुलेर आएको छ, त्यो चाहिँ क्यान्सरको गाँठोहरू हो। अनि प्रायः जसो यो चाहिँ एचपिभी भाइरसको कारण महिलाहरूमा देखिन्छ। अनि यो क्यान्सर पनि हामी पहिलो स्टेजमा नै थाहा पाउन सक्छौँ। नेक्स्ट स्लाइड गर्नुहोस् त। यसको लक्षण उहाँले भन्दै हुनुहुन्थ्यो, होइन, अघि लक्षण उहाँले भन्दै हुनुहुन्थ्यो के के हुन्छ भनेर। हामी आइमाई मान्छेहरू, हामीलाई परमेश्वरले सन्तान भएको छ नि है, जन्मिँदा के लगाउनुहुन्छ? BCG। Good. BCG लगाउनुहुन्छ नि है, नानीहरू चाहिँ यहाँनिर दाग पर्छ, पाक्छ होइन, किन लगाउनुहुन्छ? कफ, निमोनिया, टिबीको बिमारीबाट बचाउनको लागि। सेम यो एचपिभी भ्याक्सिन पाठेघरको क्यान्सरबाट बचाउनको लागि लगाउन जरुरी छ। जसलाई बारेमा एकदमै राम्ररी एक्सप्लेन गरेको छ। म तपाईँहरूलाई बताउँदिनँ, तर तपाईँहरूले पढ्न सक्नुहुन्छ। यो थिम अनुसार चाहिँ प्रभुको वचन।
मेरो ओटिटिटी त्यस्तै भन्छ होइन, अब म जान्दिनँ त्यस्तोहरू भन्नु है। आजको वुमन्स डेको मेरो ओटिटी यस्तै थियो है। मैले अघि चाहिँ तपाईँ